शक्तिको स्वरूप चामुण्डा, दुष्टको हुन्छिन् काली। त्रिशूल समाई हातमा रुद्र रूपले हाँस्छिन्, भक्तको मनको पीडा एकैछिनमा नास्छिन्।
रक्तबीजको विनाश गर्ने महिषासुरको घात, देवताको रक्षा गर्ने शक्तिशाली मात।
आकाश जस्तै विशाल छ तिम्रो माया अमृत, तिम्रो चरणमा झुकेर पाइन्छ जीवनको अमृत।
हे चामुण्डा जगदम्बा, तिमी नै शक्ति सागर, तिमी बिना यो संसार हुन्छ अन्धकार।
धूप दीप र फुल लिएर तिम्रो पूजा गर्छौँ, तिम्रो कृपाले हामी जीवन उज्यालो भर्छौँ। तिमी नै दुर्गा, तिमी नै काली, तिमी नै सरस्वती।
ज्ञान शक्ति र करुणा तिमीमा छन् सम्पत्ति,
दुष्टको अन्त्य गर्ने, धर्मको रक्षा गर्ने।
तिमी नै हो मातृ शक्ति, सृष्टिलाई धारण गर्ने।
घण्टको ध्वनि गुन्जिन्छ मन्दिरभित्र उज्यालो।
तिम्रो नाम जप्दा लाग्छ जीवन भयो राम्रो।
भक्तजनको आशा तिमी, दुःखमा दिने साथ।
तिम्रो नाम जप्दै हिँड्दा खुल्छ जीवनको बाटो।
ढोकैमा उभिए गणेश हाथीको टाउको मुन्द्रे जस्तो हाँसो, सुन्डले टोक्सिन चिन्ता पखाली दिन्छन् सारा मनको लत्रो। साना खुट्टा ठुला योजना तौलले हलुका टेन्सनले भारी, मुसामा चढेर घुमे जाँदा जान्छन् गल्लीभरि हल्ला छारी। हाम्रा गजब गणेश हाँस्दै हेर्नु त, दुईटै कानले बच्चा बुढा सब सुन्दै, एकै दुई मोदकमा दुःख सबै चप्दै, ठुला तीर्थ यो मुटु भित्रै। हाम्रा गजब गणेश भेटन्छन् गोलो, भिट्टै लुकाएका गोप्य सपना पोलो, हाँस्दै हाँस्दै भन्छन् डराइहाल्ने के, तिम्रो जोगको पनि भक्त छौ ने। कुरा सुन्ने मास्टर गणेश गफ नरोकिने फुत्किन्छन् वरदान, परीक्षा पास गरौँ भन्छ विद्यार्थी, उहाँ भन्छन् पहिले किताब खोल न जवाना। अल्छीलाई दिन्छन् धक्का ढोका अल्किँदा खुट्टैले दिन्छन् किक, सुनिएर देउता सब डराउँछन् फाइल क्लियर गरिदे भन्दै सुटकेस सहित क्लिक। हाम्रा गजब गणेश हाँस्दै हेर्नु त, दुईटै कानले बच्चा बुढा सब सुन्दै, एकै दुई मोदकमा दुःख सबै चप्दै, ठुला तीर्थ यो मुटु भित्रै।
तर सानो जय गणेश जति बोका, भित्रको टेन्सन भन्किन्छ जस्तै पुरानो बालिका। हाम्रा गजब गणेश हाँस्दै हेर्नु त, दुईटै कानले बच्चा।
काली रूपले हाँस्दा पनि प्रेम झल्किन्छ आँखामा, भक्तको रक्षा गर्न आउँछौ तिमी साथमा।
दुष्टहरूलाई तर्साउने रौद्र तिम्रो चाल, तर भक्तका लागि तिमी सधैँ ममता भरी मायाल। शिवसँगको तिम्रो सम्बन्ध अद्भुत र पवित्र, संसारलाई देखाउँछ प्रेमको सङ्गम सावित्र।
तिम्रो शक्ति बिना शम्भु अपूर्ण लाग्छ सारा, तिमी बिना यो सृष्टि अधुरो छ पसारा।
रातो सिन्दुर फुलले सजिएको तिम्रो मूर्ति, भक्तजनले पुज्दा लाग्छ हट्छ सबै व्यर्थता र दूषित। तिम्रो दर्शनले मात्र मनमा शान्ति आउँछ,
जीवनको अँध्यारो बाटो उज्यालोमा बदलिन्छ। तिम्रो नाम उच्चारणले डर सबै भाग्छ, दुःखको भारी बोक्दा पनि मन हलुका लाग्छ।
हे चामुण्डा माता सुन प्रार्थना हाम्रो, तिम्रो कृपाले बनोस् जीवन सफल र राम्रो।
सिंहमा चढी आउँछौ शक्तिको प्रतीक बनेर, भक्तको रक्षा गर्छौ मायाको स्वरूप भरेर।
तिम्रो आँचलमा लुक्दा पाइन्छ साँचो सुख, तिमी बिना यो जीवन जस्तो छ अधुरो र दुःख।
तिम्रो कथा सुन्दा पनि मनमा शान्ति आउँछ, तिम्रो नाम जप्दा पनि पाप सबै हटाउँछ।
तिमी नै जीवनको आधार, तिमी नै शक्तिधाम, तिम्रो चरणमा बसेर पाइन्छ साँचो आराम।
भक्तजनको आँसु पुछ्ने ममतामयी माता, तिमी बिना यो संसार जस्तो छ सुनसान बाटो।
तिम्रो माया सीमित, तिम्रो शक्ति अपार, तिमी नै हो देवी महान, हाम्रो जीवन आधार।
पर्वत जस्तै स्थिर तिमी, नदी जस्तै बहने, तिम्रो कृपाले जीवन सफल बनोस् यही।
सङ्कटमा परेका बेला तिमी आउँछौ साथ, तिम्रो आश्रय लिएपछि सजिलो।
जय भैरव, जय भैरव। घन्टी बज्यो मन्दिरमा, भैरवको घोडा पास गरौँ भन्छ विद्यार्थी, उहाँ भन्छन् पहिले किताब खोल नजोमानो। अल्छीलाई दिन्छन् धक्का, ढोका अड्किँदा खुट्टैले दिन्छन् कि। जुनी र देवता सब डराउँछन्, फाइल क्लियर गरिदे भन्दै सुटकेस सहित खलिकी। हाम्रा गजब गणेश हाँस्दै हेर्नु त, दुईटै कानले बच्चा बोरामा। सब सुन्दै एकै मोदकमा, दुःख सबै छट्टै। खुला तीर्थ यो मुटु भित्रै। हाम्रा गजब गणेश, हेर त घन्टोलो, भित्रै लुकाएका गोप्य सपना पोलो। हाँस्दै हाँस्दै भन्छन् डराइहाल्ने के, तिम्रो जो को पनि भक्त छौँ।
हिमालको काखमा बस्ने चन्द्र जस्तै उज्याली, शक्तिको स्वरूप चामुण्डा, दुष्टको हुन्छिन् काली। त्रिशूल समाई हातमा रुद्र रूपले हाँस्छिन्, भक्तको मनको पीडा एकैछिनमा नास्छिन्। रक्तबीजको विनाश गर्ने, महिषासुरको घात, देवताको रक्षा गर्ने शक्तिशाली।
शम्भुको तिम्रो सम्बन्ध अद्भुत र पवित्र, संसारलाई देखाउँछ प्रेमको सन्देश मित्र। तिम्रो शक्ति बिना शम्भु अपूर्ण लाग्छ सारा। तिमी बिना यो सृष्टि अधुरो छ पसारा। रातो सिन्दुर फुलले सजिएको तिम्रो मूर्ति, भक्तजनले पुज्दा लाग्छ हट्छ सबै व्यर्थता र